ए आउनुहोस् आउनुहोस् दाजुहरू, लुगा लिएर जानुहोस्।
आउनुहोस् आउनुहोस्, लुगा लिएर जानुहोस्।
ल कसरी लफडा पर्यो त्यो त? ल माया हाल्यो ल।
के हो दाइ, लफडा पऱ्यो रे, म नि आउँछु नि।
भाइ त्यो त भर्खर दुध चुस्ने उमेर हो यार।
अब तू गया बेटा, अब तू गया, देख तेरी औकात मैं दिखाता हूँ।
मेरो मात्रै होइन दाइ, तपाईँको नि हो।
आऊ कुरा नगर भाइ, बसेर माया हाल्यो। ल केटा हो, बस माया हाल्यो।
कट्टु राम्रोसँग लाउन जाने होइन, खुबै धरा गर्न जानुपर्ने। अब दाइ नआउन्जेल टाइम पास त गर्नु पर्यो। उहाँ लुगा पसल रहेछ, यतै गएर टाइम पास हान्नु पर्यो।
आजकल ग्राहकी पनि लास्टै कम भयो क्या, कस्टमरै आउँदैन त। ऊ आयो क्या कस्टमर।
दाइ हामी कहाँ कस्तो कस्तो लुगा पाइन्छ?
5 minutes later.
दाइ यतिले त भएन नि, अरू लुगा छैन?
पसलमा भएको लुगाहरू सब त लगाइहाल्यो भाइ, अब कुन लुगा देखाउनु? अब लेडिजको मात्रै छ हुन्छ?
ए दाइ म तपाईँलाई यस्तो लुगा लाउँछु जस्तो देख्छ।
भाइ हिँड्छौँ।
ए दाइ हुन्छ हुन्छ, आएँ आएँ। ए दाइ thank you है, टाइम पास गर्न कहाँ जाउँ कहाँ जाउँ भएको थियो, तपाईँको पसल आइदिएको। ए दाइ thank you है, टाइम पास गर्न कहाँ जाउँ कहाँ जाउँ भएको थियो, तपाईँको पसल आइदिएको।
तल्लाई मा खाते यस्तो व्यापार हुने टाइममा मजा गर्न आउँछ यार, कस्तो कस्तो मान्छे आउँछ ए।
साउजी खोइ यसो एउटा बेल्ट देखाउनु न।
ल हेर्नुहोस् न, हामीसँग यस्तो यस्तो बेल्ट छ, एउटा ब्ल्याक कलरमा एउटा ब्राउन कलरमा। यो चाहिँ पुरै ओरिजिनल लेदरको, एकचोटि यसो हेर्नु न तपाईँ।
ड्याडी तपाईँसँग त घरमा बेल्ट छ होइन र?
घरमा त छ, घरको ब्याग तुरिसक्यो नि।
ए
तिम्रो अब एक्जाम पनि आउन लागिसक्यो। तिम्रो अब यस एक्जाममा फेल भयो भने यही बेल्टले तिमीलाई हान्नलाई नि।
दाइ सर्ट चाहिँ राम्रो लाग्यो, प्राइस चाहिँ कति हो?
अब चिन्ने भाइ भएर ओन्ली 1500।
अब यो महँगो भयो भने दाइ मिलाएर दिनु न।
साँच्चै मिलाएर दिने हो भाइ?
हो दाइ हो, मिलाएर दिनु न।
लिनु सर।
Thank you दाइ। कति भयो र?
अरे भाइ कस्तो दिमाग चाटिरहेको के, मैले अघि नै भने होइन 1500 भयो भनेर।
तपाईँले अनि अघि मिलाएर दिन्छु भन्नु भएन दाइ?
हजुर भाइ मैले मिलाएरै दिन्छु भनेको हो, त्यसैले अघि तपाईँको आँखा अगाडि नै मैले यसो चिटिक्क मिलाएर दिएन त तपाईँलाई।
अबदेखि मसँग भेट्न आउने बेला ब्यागी ड्रेसअप गरेर आऊ। के लुगा लगाएर आएको यस्तो हेर्दै ट्यापे जस्तो।
The next day.
दाइ मलाई ब्यागी लुगाहरू देखाउनु त दामी क्वालिटीवाला।
होइन भाइ देखाउनु चाहिँ देखाउँछु तिमीलाई होइन, प्राइस चाहिँ अलिकति एक्सपेन्सिभ छ फेरि।
पैसा जतिसुकै होस्, लाखौँ होस् हजारौँ होस्, तर मलाई ब्यागी लुगा चाहिँ चाहियो। ल्याउनु घट्नुहोस्।
ओहो सिटिजन ब्याङ्कको पो रहेछ त्यो एटिएम त। अनि खोले हुन्छ,
ए दाइ के गर्नु भएको?
तपाईँले नै घोट्नु भन्नुभएको होइन?
कस्तो पसले रहेछ, स्वाइप गर्ने मेसिन छैन भने ल्याउनु प्याक गरिदिनु।
Much, much, much later.
आउने गर्ने है दाइ, फेरि आउने गर्नु सम्झिँदै गर्नु न।
यत्रो नै आउँदैन यस्तो साइको पसलमा। नयाँ लुगा त ला ला, कमसेकम ट्याग त खोल्नुपर्छ नि।
A few moments later.
Baby, just look my baggy.
तैँले कस्तो साइको बोयफ्रेन्ड पायो होला, यस्तो बोयफ्रेन्ड बनायो भने त म आफै पागल हुन्छु।
ओभर ब्यागी भयो क्या हो, हिरो भन्नुपर्ने ठाउँमा पागल पो भनेर गयो त।
एक्सक्युज मी, बाटो खाली राख्नुहोस् है, बाटो खाली राख्नुहोस्, हाम्रो सर आउँदैछ, आउनुहोस् सर। सर आउनुहोस्।
बाटो खाल्नु छ त, साइको हो कि क्या हो?
ओहो सर, तपाईँ यता?
हजुर, तपाईँको पसलको नेम नै हाई पोइन्ट रहेछ, अनि तपाईँलाई थाहा नै छ हाम्रो सर पनि हाई पोइन्टमै हुनुहुन्छ, त्यसैले तपाईँको पसल मन परेर हाम्रो सर यता आउनुभएको।
ठिक छ, तपाईँहरू सही ठाउँमा आउनु भएको छ।
दाइ मलाई यो कलर मन पऱ्यो, कति हो?
ए दिदी, तपाईँ भोलि आउनु है, आज त एकदम बिजी छु।
नाम्पाका पसले व्यापारै गर्न मन छैन जस्तो।
भन्नुहोस् न सर, तपाईँहरू के चिसो तातो हट कफी लिनुहुन्छ?
हाम्रो सरले भन्नुभएको उहाँलाई अहिले केही चिसो तातो खाने मुडमा हुनुहुन्न अरे।
Can I just have one tattoo?
Sure sir, यो हो हाम्रो ब्रान्डेड पाइन्ट खाटु, हिजो भर्खर लन्च भएको।
No, I mean to say katu, katu.
ए पसले उसले भन्न खोजेको कट्टु के, हनुमान कट्टु, त्यो भित्र लाउँछ नि कट्टु, त्यो भन्न खोजे हो यो साइको खैरेले।
ए कतु पो भनेको आगे त क्याट क्याटै गर्छ।
दाइ एउटा समर टी सर्ट देखाउनुहोस् न।
हुन्छ नि भाइ, तिमीलाई एउटा यस्तो दामी टी सर्ट देखाउँछु होइन, यो टी सर्टको मार्केटमा एकदम डिमान्ड छ र यसको क्वालिटी पनि चेक गर्न सक्नुहुन्छ, एकदम दामी छ कि भाइ।
क्वालिटी त दामी नै रहेछ नि दाइ।
क्वालिटी अनि दामी हुँदैन त भाइ, हाम्रो पसलमा टी सर्ट आउने भनेको नै ब्रान्डेड ठाउँबाट हो र भाइ you are so lucky के, this is the one last piece.
दाइ यो टी सर्टको प्राइस चाहिँ कति पर्यो होला?
अब भाइ हेर, अब हामीले अरूलाई बेच्ने भनेको 3000मा हो होइन, अब तिम्रो ज्यान अनुसार चाहिँ म तिमीलाई 2500सम्म गरिदिन सक्छु।
ए हुन्छ नि दाइ, ल प्याक गरिदिनुहोस् न।
ए हुन्छ हस्।
2500को लुगा लाएर होला यार, आफूले आफूलाई कस्तो ह्यान्डसम फिल भइरहेको छ यार।
राष्ट्रके माल सस्तोमै मात्र 500 500।
ल म्या 500 रे, त्यो लुगा पसलेले त ठग्यो नि मलाई।
ओ दाइ, ओ दाइ, तपाईँले टी सर्ट कहाँबाट किन्नु भएको?
यता माथि पसलबाट किनेको भाइ, तर किन नि भाइ?
एकछिन अघि मात्र यो लुगा माथि पसलेले 3 जोर लगाएको थियो 1500मा।
क्वालिटी अनि दामी हुँदैन त भाइ, हाम्रो पसलमा टी सर्ट आउने भनेको नै ब्रान्डेड ठाउँबाट हो। यतिको चाहिँ माइन्डसेट चाहियो कि बिजनेस गर्नलाई, नत्र त बिजनेस डाउन भइहाल्छ नि। अब अर्को फुटपाथमा गएर फेरि सस्तोमा लुगा उठाएर आउनु पर्यो। दाइ यो एउटा मेरो सक्स, अनि एउटा ब्लू प्यान्ट, अनि एउटा यो ज्याकेटको कति भयो होला?
भाइको एउटा ज्याकेटको यति, यो प्यान्टको यति, अनि हजुरले मोजा पनि भन्नुभएको है, मोजाको यति गरेर तपाईँको टोटलमा 3500 भयो भाइ।
3500? ओहो दाइ, यति पैसा त छैन नि मसँग त, 3000सम्म गरिदिनु न हो दाइ।
होइन भाइ, कहाँ 3500 भनेको अझ सस्तो हो नि भाइ, यो यति त हाम्रो 50 रुपियाँ नाफा खाएर भनिरहेको छु तिमीलाई भाइ। अब बरु तिमीलाई म होइन के होइन सकेसम्म ल 3300सम्म चाहिँ लास्ट प्राइस दिन सक्छु ल भाइ।
अलिक घटाइदिनु पऱ्यो कि दाइ प्लिज।
ए भाइ, भिखारी जसरी हात जोडेर नभन न, बरु ल तिमीलाई म 3100सम्म चाहिँ लास्ट प्राइस नि ल।
अझै कम गरिदिनु पऱ्यो कि दाइ, यति त महँगो भयो त यार, कम गरिदिनु पऱ्यो कि दाइ।
दाइ मेरो यो टप्सको कति भयो?
ए कहाँ तपाईँले मलाई दाइ भन्नुभएको, तपाईँको र मेरो त उमेर त्यस्तै त्यस्तै नै होला नि।
अँ हुन्छ, कति भयो भन्नु न।
हजुरको 3000 भयो।
अलि मिलाउ न ह्यान्सी।
हजुरले मलाई अब यस्तो ह्यान्सी भन्नु भइहाल्यो, अब हजुरलाई यो टप्सको के पैसा दिनु र, फ्रीमा लानुहोस् हजुर, फ्रीमा।
ओ सौजी के हो पारा, उसलाई चाहिँ फ्रीमा, मलाई चाहिँ 3100 भएन नि यसरी त। अनि
ल ल ह्यान्सी, मलाई हतार छ, म पछि नै आउँछु नि है, बाई।
हुन्छ आउनुहोस् न है, बाई।
ओ दाइ अब त मलाई पनि त गिफ्ट होला नि यो सर्ट प्यान्ट मुजा त। अनि
हे भाइ के राय गरिरहेको हुने तिमी, लिने 3100मा लि नत्र कुरकुर जाऊ यार भाइ तिमी, मेरो यहाँ अरू पनि धेरै कस्टमर आउनु बाँकी छ यार। ल भाइ।
देख लो भाई, हम लड़के हैं ना, हमारे साथ ऐसा ही होता
साला ये दुख का खत्म नहीं होता बे।